अभियान एकदमै राम्रो कार्यक्रम उहाँले सञ्चालन गर्नुभएको छ र वास्तवमा उहाँले धरानमा जुन खालको काम गरिराख्नु भएको छ, उहाँ त्यहाँको एउटा चाहिँ सिङ्गो धरानको मेयर भएर पनि उहाँले चाहिँ आफू चाहिँ प्रत्यक्ष रूपमा जनतासँग गएर श्रम गरिरहेको हामीले देख्छौँ।
हजुर। हजुर। हजुर।
र वास्तवमा हामी जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि वास्तवमा जनताको हामी चाहिँ सेवकै हौँ, जनताको हामी गोठालो हौँ र गोठालाले शासक होइन, गोठालाकै काम गर्नुपर्छ भन्ने कुरा नै हो।
हजुर। एकदम।
र त्यसैले गर्दाखेरि उहाँले गरेका कामहरू त मैले एकदमै धन्यवादै दिनुपर्छ र उहाँले गरे जस्तो काम हामीले पनि यहाँ प्रयास गरेका छौँ, केही केही हामीले गरेका छौँ, तर मिडियामा चाहिँ अलिकति त्यस्तो प्रचार चाहिँ छैन।
हजुर। हजुर हजुर हजुर।
तर पनि हामीले पनि आफ्नो स्तरबाट केही श्रम चाहिँ गरेका छौँ, तर त्यति साह्रो चाहिँ हामीले गर्न सकेका छैनौँ।
हजुर।
तर उहाँले गरेको काम त एकदमै स्वागतयोग्य नै देखेको छौँ र त्यो काम चाहिँ मलाई मन परेको छ।
ए हस्, धन्यवाद।
हजुर,
हामी अब हेलो, हाई, नमस्कार दर्शक, नमस्ते। तपाईँहरूले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर। साथै हामी चाहिँ नेपालका मेचीदेखि महाकालीसम्मका जनप्रतिनिधिहरूले गर्नुभएको कार्यलाई जनता समक्ष अनलाइन मिडियाको तर्फबाट जनता समक्ष पुर्याउनेहरू कार्य गरिरहेको छौँ। पक्कै पनि कार्यक्रमलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछौँ। र पक्कै पनि अहिलेको विषयमा हामी घुम्दै फिर्दै मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 का वडा कार्यालयमा उपस्थित भइसकेको छौँ। र पक्कै पनि हाम्रा अध्यक्षज्यू पनि तमताएर अवस्थामा बसिरहनु भएको छ। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु म हार्दिक अनुरोध गर्दछु। र हामी के विषयमा छलफल गर्नेछौँ भन्ने विषयमा भन्नुपर्दाखेरि हामी हिजोको दिनमा के कस्ता विकास भयो र भोलिको दिनमा भावी योजना के छ त भन्ने विषयमा कुराकानी गर्नेछौँ। र अहिलेको विषयमा कार्यक्रमलाई अगाडि बढाउने क्रममा हामी कार्यक्रमलाई स्वागत गर्न गएका छौँ। अध्यक्षज्यूलाई स्वागत छ अध्यक्षज्यू हाम्रो कार्यक्रममा।
धन्यवाद छ।
सर्वप्रथम हजुरको परिचय भन्नु।
म पूर्णबहादुर कुमार प्रवेश, मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 वडा अध्यक्ष।
जस्तै हजुरको वडा कार्यालयमा तत्कालीन के कस्ता विकासहरू भइरहेको छ?
अब हामीले वडा नम्बर 8मा अब अहिले हामीले विशेष गरी यहाँका विकासहरू भनेको
हजुर।
भौतिक संरचनाहरू, अब बाढीले क्षति पुर्याएका ठाउँहरूमा गाउँ बस्तीलाई जोगाउनलाई तटबन्धन गरेका छौँ र आवात जावत गर्नको निम्ति सडकहरू जहाँ चाहिँ अब आवात जावत गर्न गाह्रो हुने ठाउँहरूमा हामीले कति ठाउँमा कालो पत्रेको काम गरेका छौँ भने कति ठाउँमा चाहिँ ग्राभेलका कामहरू गरेर आवात जावतलाई सहज हुने खालका कामहरू हामीले गरेका छौँ।
हजुर हजुर। हजुर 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 हजुर
र हामीले स्वास्थ्य, शिक्षा र कृषिलाई पनि हामीले फोकस गरेर वाडामा चाहिँ काम गरिरहेका छौँ।
हजुर। जस्तै हजुरको यस बाटोमा गइरहँदाखेरि हजुरको यो हामी आउँदाखेरि पनि बाटो एकदमै राम्रो, पिचै पिच, सानो बाटो पनि पिचै पिच देखिएको छ। जस्तै अध्यक्षज्यूले राम्रै काम गर्नुभएछ भन्ने मलाई पनि महसुस भएको थियो त्यतिखेर।
हामी जनताको काम गर्न हामीलाई जनताले विश्वास गरेर पठाइसकेपछि जनताका सेवामा हामीले निरन्तर लाग्नै पर्छ र जनतालाई हामीले हरेक क्षेत्रमा चाहिँ हामीले बाटोघाटो, कुला पैनीहरू, खानेपानी हैन, स्वास्थ्य, शिक्षा यी सबै कुरालाई ध्यान ल्याएर नै हामीले काम गर्नुपर्ने हुन्छ।
हजुर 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 हजुर।
र हामीले गर्ने कुरामा बाटो बनाउने कुरा यी त हाम्रा त प्रक्रियामा पर्छन् नि त।
हो, एकदम एकदम।
हो।
जस्तै अध्यक्षज्यू, हाम्रो यस अब मान्छेको जीवनमा शिक्षा भनेको एकदम महत्त्वपूर्ण चिज हो। जस्तै शिक्षा बिनाको मान्छे भनेको पशु सरी हुन्छ। त्यसैले हजुरको यस ठाउँमा चाहिँ शिक्षाको के कस्ता विकासहरू भइरहेको छ?
शिक्षाको विकास अहिले भर्खरै मात्रै तपाईँहरू आउनुभन्दा अगाडि यहाँनिर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8मा 3टा मावि छन्, सामुदायिक मावि र निजी गरी 3टा छन्।
हजुर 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 हजुर
र मैले भर्खरै मात्रै अहिले यहीँ वडा कार्यालयमै तिनटै माविका भाइ बहिनीहरूलाई चाहिँ सरहरूलाई विद्यालयलाई खबर गरेर हाजिरी जवाफ प्रतियोगिता अहिले चाहिँ सञ्चालन गरेको थियो र भर्खर मात्रै हाजिरी जवाफ सञ्चालन गरेर सम्पन्न गरेर भाइ बहिनीहरूलाई बिदा गरेको छ।
हजुर हजुर। ए ए ए ए हजुर हजुर हजुर
र शिक्षाको क्षेत्रमा म निर्वाचित भएर आएदेखि मैले पटक पटक भनेको छु कि प्रत्येक विद्यालयहरूमा चाहिँ अरू केही चाहिँदैन तर शिक्षा राम्रो चाहिन्छ र बालबच्चाहरूको भविष्य उज्जवल हुनुपर्छ र बालबच्चाहरूलाई पठन पाठन गराउने कुरामा शिक्षक तपाईँहरू जिम्मेवार बन्नुपर्छ।
हजुर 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 हजुर
र बालबच्चाहरूलाई असहज परिस्थिति भयो, कसैलाई पोसाक किन्न सक्नु भएन, कसैले फी तिर्न सक्नु भएन, कसैलाई त्यस्तो चाहिँ कठिनाइ भयो भने वडा कार्यालय चाहिँ त्यसको अभिभावक छ र सबै क्षेत्रमा ल बच्चाको पहुँच हुने गरी वडा कार्यालयले चाहिँ अगाडि बढाउँछ र तर पठन पाठनको क्षेत्रमा चाहिँ शिक्षकहरू चाहिँ लाग्नुपर्छ भनेको छु र उहाँहरूले त्यसरी नै काम गरिराख्नु भएको छ।
एकदम एकदम। ए दर्शक श्रोताबिनहरू, तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र हामी चाहिँ आज मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 को वडा कार्यालयमा छौँ र हाम्रा जनप्रतिनिधि वडा अध्यक्षज्यूले भन्नुभएको भनाइ कस्तो लाग्छ र जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु र तपाईँहरूको एउटा कमेन्टले, एउटा सल्लाह सुझावले केही हामीलाई सुधार्ने मौका पनि पाउनेछ भन्दै फेरि पनि म केही प्रश्नहरू अध्यक्षज्यूलाई सोध्न चाहन्छु। जस्तै हामी शिक्षाकै कुरा गरिरहँदाखेरि जस्तै नेपाल सरकारले दिनुभएको शिक्षा यो हामीले सदुपयोग गर्न नजानेको हो कि के भएर कस्तो भएर मलाई अचम्म लागिरहेछ। जस्तै हाम्रा सरकारी स्कुलका कर्मचारीहरू आफ्नो बालबच्चालाई चाहिँ बोर्डिङ स्कुलमा पढाइरहेको छन् र उहाँले चाहिँ सरकारी स्कुलमा पढाइरहनु भएको छ र यो विषयमा के भन्न चाहनुहुन्छ?
मैले निर्वाचित भएर आएदेखि नै विद्यालयमा सरकारी स्कुलका विद्यालयहरूमा पनि के भनेको छु भने प्रत्येक शिक्षकहरूले आफ्ना बालबच्चा जुन विद्यालयमा टिचिङ गर्नुहुन्छ त्यो विद्यालयमा पढाउनुपर्छ र तपाईँ सामुदायिक विद्यालयमा पढाउँदै हुनुहुन्छ भने तपाईँले सामुदायिक विद्यालयमै तपाईँका बालबच्चाहरू त्यहाँ हुनुपर्छ र तपाईँ निजीमा हुनुहुन्छ भने तपाईँले निजीमा, तपाईँलाई हामी रोक्दैनौँ, तर आफूले पढाएको विद्यालयमा तपाईँका बालबच्चा हुनुपर्छ।
हजुर हजुर एकदम
त्यस पछाडि अरू बालबच्चाहरू अरू विद्यार्थीहरूले पनि विश्वास गर्छ र मैले पनि विश्वास गर्न सक्छु।
एकदम
त्यसैले गर्दाखेरि गुणस्तरीय स्तरको पढाइ पनि तपाईँलाई हुनुपर्छ। आफूलाई आत्मविश्वास तब हुन्छ तब आफ्ना नानीहरू आफ्नो विद्यालयमा हुन्छन्, त्यसैले तपाईँले त्यो ठाउँमा हुनुपर्छ भनेर मैले प्रत्येकमा त्यही भन्ने गरेको छु।
एकदम राम्रो। जस्तै अध्यक्षज्यू, हजुरलाई म एउटा प्रश्न, गम्भीर प्रश्न गर्न गइरहेको छु। जस्तै सरकारी स्कुल पढ्नु र बोर्डिङ स्कुल पढ्नुमा के फरक छ?
सरकारी स्कुल र बोर्डिङ स्कुलमा अब खासै मजाले अध्ययन गरेर लाने भनेदेखि चाहिँ त्यस्तो फरक चाहिँ म देख्दिनँ है।
हजुर हजुर
त्यसैले गर्दाखेरि अब सरकारी विद्यालयमा पनि अब एकदमै टिचरहरू लोकसेवा पास गरेर आउनुभएका टिचरहरू नै हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूले क्षमता हासिल गरेर आएर जागिर नेपाल सरकारका जागिरी हुनुहुन्छ र उहाँहरूमा पनि त्यो क्षमता छ, त्यहाँ पनि राम्रोसँगले पढाउँदा पठन पाठन गर्दा त्यहाँ पनि राम्रै छ।
हजुर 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 हजुर
र निजी विद्यालयमा पनि उहाँहरूले चाहिँ जति लगानी गरेर उहाँहरूले खोल्नुभएको छ त्यहाँ उहाँहरूले आफ्नो जिम्मेवारी पूर्ण तरिकाले चाहिँ जति टिचरहरू राख्नुभएको छ उहाँहरूले पनि हाम्रो दायित्व हो र यसलाई चाहिँ अझै उच्च शिक्षामा लानुपर्छ र उहाँहरूलाई चाहिँ हामीले शिक्षामा हासिल गराउनुपर्छ र एकदमै बालबच्चाहरूको भविष्य हेर्नुपर्छ भनेर नै उहाँहरू पनि लाग्नुभएको छ।
हजुर
र यहाँ खासै त्यस्तो फरक छैन, तर एउटै कुरा मात्रै के मात्रै छ भनेदेखि चाहिँ सामुदायिक विद्यालय र निजी विद्यालय भन्नेको कुरालाई अलिकति हेर्दा देखिन्छ, तर पठन पाठनको कुरामा त उहाँहरूले दुइटै आफ्नो जिम्मेवारी पुरा गर्दै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
एकदम पुरा। धन्यवाद अध्यक्षज्यू।
हजुर।
जस्तै हामी अब फेरि एकदमै गम्भीर प्रश्न गर्न गइरहेको छौँ। पक्कै पनि यो प्रश्न चाहिँ मैले लगभग पूर्वाञ्चलभरि मैले इन्टरभ्यू लिएको छु जनप्रतिनिधि। यो प्रश्न चाहिँ म सबै जनप्रतिनिधिहरूको लागि राख्ने गरेको छु र पक्कै पनि हाम्रा यो चाहिँ एउटा हाम्रो नेपाल सरकारको पनि कमी कमजोरी जस्तो लागिरहेछ मलाई चाहिँ। जस्तै हाम्रा नेपालका जति पनि गरिबी व्यक्तिहरू हुनुहुन्छ र कृषक व्यक्तिहरू हुनुहुन्छ र एकदमै तल जातको व्यक्तिहरू हुनुहुन्छ, जस्तै उहाँहरूले आफ्ना छोराछोरीलाई चाहिँ एकदमै दुःख गरेर र एकदमै पसिना बगाएर एकदमै शिक्षा हासिल गर्न सफल हुन्छ। तर यति शिक्षा हासिल हुँदा हुँदा पनि नेपालमा चाहिँ केही नभएर उहाँहरू विदेशिनु परिरहेछ। यो विषयमा के भन्न चाहनुहुन्छ अध्यक्षज्यू?
अब यो नेपालको एउटा विडम्बना नै हामीले भन्नुपर्छ, किनभने हाम्रो जनशक्ति, हाम्रा चाहिँ अब आउने जेनेरेसनहरू जति पठन पाठन गरिराख्नु भएको छ,
हजुर हजुर हजुर
धेरै चाहिँ जनशक्तिहरू चाहिँ अहिले चाहिँ अन्य मुलुकतिर स्टुडेन्ट भिसामा होइन, अलिकति पढ्दै पढ्दै गरेर उहाँले बिचैमा छोडेर चाहिँ वर्किङ भिसामा गएको कुराहरू छ, अब प्रशस्तै छ।
हजुर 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 हजुर
अब यो सबै कुरा हामीले हेर्दाखेरि चाहिँ अब हामीलाई वास्तवमा यहाँ वार्डमा मात्रै होइन, हामीले देशैलाई हामीले हेर्दाखेरि पनि
एकदम
उहाँहरूलाई अलिकति चल्नको निम्ति अब जे कुरो गर्न पनि आर्थिक अवस्था नै चाहिन्छ र हाम्रो देशमा प्रशस्त रूपमा आय स्रोतहरू नभएको र उहाँहरूले चाहिँ रोजगारीका कुराहरू पनि सिर्जना नभएर, अब रोजगारी भए पनि न्यून तलब मात्रै भएको कारणले गर्दाखेरि चाहिँ अब धेरै भाइ बहिनीहरू चाहिँ अन्य मुलुकमा पलायन भएको छ।
हजुर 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 हजुर।
र जति सक्दो अब देशमा देशले देशका चाहिँ जेनेरेसनहरूलाई, यी पढेका चाहिँ क्षमतावान जेनेरेसनहरूलाई चाहिँ यी रोजगारी सिर्जना गर्नुपर्ने कार्यक्रमहरू चाहिँ राज्यले ल्याउनु आवश्यक देखिन्छ।
एकदम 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 राम्रो। जस्तै जुन ठाउँबाट हेर्दै हुनुहुन्छ दर्शक श्रोतावृन्दहरू हुनुहुन्छ, जस्तो लाग्छ हाम्रो अध्यक्षज्यूले भन्नुभएको यो भनाइलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु म हार्दिक अनुरोध गर्दछु। जस्तै अध्यक्षज्यू, हजुरको यो कार्यालयमा बसिरहँदाखेरि हजुरको कार्यालयमा चाहिँ यहाँका जनसमुदायहरू चाहिँ के कस्ता समस्याहरू चाहिँ बढी लिएर आउने गर्छ?
अब अहिले जब म यहाँ चाहिँ निर्वाचित भएर आएदेखि नै अब विशेष गरी यहाँ वार्डमा चाहिँ धेरै जस्तो वार्डवासीहरूलाई चाहिँ रोजगारीकै चाहिँ समस्या देखिन्छ।
हजुर। हजुर। हजुर।
उहाँहरूलाई चाहिँ रोजगारी सिर्जना हुने खालको चाहिँ नै उहाँहरूको चाहिँ कोसिस देखिन्छ र म आएदेखि चाहिँ कोसिसहरू पनि धेरै गरिएको छ।
हजुर। हजुर।
यहाँनिर चाहिँ वार्डमा चाहिँ हरेक क्षेत्रमा, कृषि क्षेत्रलाई अलिकति मध्यनजर गरेर हामीले काम गरेका छौँ, जहाँ चाहिँ त्यहाँ रोजगारी सिर्जना होस् भनेर।
हजुर। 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 हजुर।
त्यहाँ त्यस पछाडि हामीले चाहिँ कुनै पनि सिपमूलक कार्यक्रमहरू भित्राएका छौँ र सिपमूलक कार्यक्रमले उहाँले जे क्षमता जान्नुहुन्छ त्यही अनुसार उहाँलाई लगानी गरेर रोजगार दिनुपर्छ, रोजगार स्वरोजगार बनाउनुपर्छ भन्ने उद्देश्यले हामी चाहिँ लागेका छौँ।
हजुर। एकदम एकदम। हजुर। हजुर।
तर वार्डका हरेक समस्याहरू त पहिलो प्राथमिकता त रोजगारी नै हो। तर हामीले गर्दै गर्दाखेरि स्वास्थ्य, शिक्षा र कृषि क्षेत्रलाई अलिकति फोकस गरेर हामीले काम गरिरहेका छौँ। तर धेरै चाहिँ व्यक्तित्वहरूमा चाहिँ समस्याको चाहिँ रोजगारी नै देखिन्छ। अब बेरोजगारी नै अलिकति बेसी देखिन्छ र उहाँहरूलाई रोजगारी सिर्जना गर्नको निम्ति चाहिँ अझै हामी जिम्मेवार भएर लागि पर्नुपर्ने अवस्था चाहिँ देखिन्छ।
जस्तै हाम्रो स्थानीय सरकारले चाहिँ बेरोजगारलाई रोजगार बनाउनको निमित्त केही सिपमूलक तालिमहरू केही व्यवस्थापन गर्नुभएको छ कि?
अहिलेसम्म हामीले मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8ले चाहिँ सिपमूलक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिरहेका छौँ, जहाँ चाहिँ उहाँहरूलाई रोजगार दिनको लागि सजिलो होस् भनेर नेपालमा उत्पादन गर्नको निम्ति अहिले चाहिँ नेपालीहरूलाई सबै हरेक कुरामा चाहिने दुना टपारा चाहिँ निर्माण गर्नुपर्छ भनेर चाहिँ त्यो तालिम दिएर त्यो कार्यक्रमहरू सञ्चालन भइरहेको छ।
हजुर। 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 हजुर।
र अलि अगाडि हामीले त्यो होटल म्यानेजमेन्ट भन्ने तालिम दियौँ र त्यो तालिम पनि उहाँहरूले लाभ लिनुभएको छ।
हजुर।
र अब भोलि पर्सिदेखि फेरि अर्को होटल म्यानेजमेन्टको तालिम पनि हामीले फेरि दिन गइरहेका छौँ।
हजुर।
र वडावासीहरूलाई डाइभिङ तालिम जतिले हामी सूचना हाल्छौँ, जतिले नाम निकाल्नुहुन्छ उहाँहरूलाई दक्ष बनाएर अहिलेसम्म ड्राइभर तालिम दिएका छौँ र उहाँहरूले चाहिँ ड्राइभिङको लाइसेन्सहरू पनि
ए ए एकदम राम्रो।
बेमौसमी खेती गर्नको निम्ति चाहिँ उहाँहरूलाई चाहिँ दक्ष बनाउनको निम्ति हामीले तालिमहरू दिएका छौँ, पशुपालनहरूको लागि तालिम दिएका छौँ र इत्यादि जे गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ स्वरोजगार बनाउन हामीले सकिन्छ। त्यो विषयमा हामीले चाहिँ अलिकति मध्यनजर गरेर सिपमूलक तालिमहरू पनि हामीले दिँदै आइरहेका छौँ।
जस्तै अध्यक्षज्यू, हामी अब कार्यक्रमको अन्तिम चरणमा पनि छौँ र पक्कै पनि हजुरको कार्यकाल 3 वर्षको समय बिताइसक्नुभयो र हजुरको कार्यकाल अब 2 वर्षको समय रहेको छ र यही 2 वर्षको समयभित्रमा चाहिँ हजुरले यस मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 मा यस्ता विकास गरेर यस विकास गर्छु भन्ने केही एजेन्डाहरू राख्नु भएको छ कि?
अब मैले त वडा नम्बर 8 मा आइसकिसकेपछि पहिलो नम्बर त विकास गर्छु भनेरै आएको हो, होइन?
हजुर हजुर।
स्वास्थ्य शिक्षाको लागि नै काम गर्छु भनेरै आएको हो, केही रोजगारी हुने सिर्जना हुने काम गर्छु भनेरै आएको हो।
हजुर हजुर। हजुर हजुर
त्यसैले गर्दाखेरि अहिले अब हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ फोकस गरेर वान वे एम्बुलेन्स सेवा वडावासीहरूलाई धरान र विराटनगर र बिर्तामोड, उर्लाबारी, दमकको लागि चाहिँ विशेष गरी ज्येष्ठ नागरिक, एकल महिला र डेलिभरी महिला र वडावासीहरूलाई चाहिँ एकतर्फी एम्बुलेन्स सुविधा वार्डले दिएका छौँ।
हजुर। हजुर। हजुर हजुर।
र अब शिक्षाका क्षेत्रमा भयो, स्वास्थ्यका क्षेत्रमा ती भइहाले, रोजगारीका कुराहरू, विकासका कुराहरूमा त अब अझै हामी जिम्मेवार बन्नुपर्छ र जति सक्दो हामीले जनशक्तिलाई चाहिँ वडावासीहरूलाई चाहिँ यहीँ रोजगारी हुने खालका कामहरू ल्याउनुपर्छ भन्ने कुरामै हामी चाहिँ अलिकति लागि परेका छौँ र जति सक्दो रोजगारी दिनुपर्छ र रोजगारी सिर्जना गराउनुपर्छ भन्ने कुरामा नै अलिकति लागि परेका छौँ। र अब आउने हाम्रा भावी दिनहरूमा पनि जति सक्दो हामीले विकास निर्माणका कामसँगै वार्डमा चाहिँ जति सक्दो रोजगारी सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यले हामी लागेका छौँ।
जस्तै हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र हजुरलाई म अन्तिम प्रश्न गर्न गइरहेको छु र पक्कै पनि जनप्रतिनिधिहरू नेपालमा धेरै छन्, तर सामाजिक सञ्जालमा निकै भाइरल छन् हाम्रा धरानका मेयर हर्कराज साम्पाङज्यू।
हजुर,
जस्तै उहाँले गर्नुभएको कार्य चाहिँ सामाजिक सञ्जालमा छ्यापछ्यापी देखिन्छ, तर स्थानीय सरकार त धेरै ठाउँमा जनप्रतिनिधिहरू छ, उहाँहरूले गर्नुभएको कार्य चाहिँ सामाजिक सञ्जालमा आएको छैन र उहाँले गर्नुभएको छ कि श्रम गरेर श्रम संस्कृति पार्क बनाउनु भयो र श्रम गरेर पानीहरू ल्याउँदै हुनुहुन्छ। जस्तै उहाँले गर्नुभएको यो मेयर हर्कराज साम्पाङज्यूले गर्नुभएको यो श्रम अभियानलाई के भन्न चाहनुहुन्छ?
वास्तवमा उहाँले गर्नुभएको त्यो श्रम अभियान एकदमै राम्रो कार्यक्रम उहाँले सञ्चालन गर्नुभएको छ र वास्तवमा उहाँले धरानमा जुन खालको काम गरिराख्नु भएको छ, उहाँ त्यहाँको एउटा चाहिँ सिङ्गो धरानको मेयर भएर पनि उहाँले चाहिँ आफू चाहिँ प्रत्यक्ष रूपमा जनतासँग गएर श्रम गरिरहेको हामीले देख्छौँ।
हजुर हजुर हजुर
र वास्तवमा हामी जनप्रतिनिधिहरू निर्वाचित भइसकेपछि वास्तवमा जनताको हामी चाहिँ सेवकै हौँ, जनताको हामी गोठालो हौँ र गोठालाले शासक होइन, गोठालाकै काम गर्नुपर्छ भन्ने कुरा नै हो।
हजुर एकदमै
र त्यसैले गर्दाखेरि उहाँले गरेका कामहरू त मैले एकदमै धन्यवादै दिनुपर्छ र उहाँले गरे जस्तो काम हामीले पनि यहाँ प्रयास गरेका छौँ, केही केही हामीले गरेका छौँ, तर मिडियामा चाहिँ अलिकति त्यस्तो प्रचार चाहिँ छैन।
हजुर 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 हजुर
तर पनि हामीले पनि आफ्नो स्तरबाट केही श्रम चाहिँ गरेका छौँ, तर त्यति साह्रो चाहिँ हामीले गर्न सकेका छैनौँ।
हजुर
तर उहाँले गरेको काम त एकदमै स्वागतयोग्य नै देखेको छौँ र त्यो काम चाहिँ मलाई मन परेको छ।
ए हस्, धन्यवाद।
हजुर,
हामी अब अन्तिम चरणमा छौँ र पक्कै पनि देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष के भन्न चाहनुहुन्छ?
म देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा आज जुन हाम्रो चाहिँ अनलाइन टिभी
सत्य बोली तितो खबर,
सत्य बोली तितो खबरबाट चाहिँ धरानबाट चाहिँ आज मिक्लाजुङ गाउँपालिका वडा नम्बर 8 मा आएर चाहिँ आज मैले पनि यो कुरा सबै जनतासँग केही कुरा राख्ने मौका पाएँ र उहाँहरूले चाहिँ यो सबैतिर पुर्याउनको निम्ति उहाँहरू आउनुभएको छ। र यो सत्य बोली चाहिँ के अरे तितो खबरका मिडिया चाहिँ हाम्रो टिमलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद दिँदै र मैले आज यो वार्ड कार्यालयमा मिक्लाजुङ गाउँपालिकामा आएर चाहिँ उहाँहरूले यो रिपोर्टिङ गर्नुभएको छ र कति कुरा अझै पनि मैले गर्नुपर्ने कुराहरू र यहाँ चाहिँ केही गर्नुपर्ने कुराहरू र कुनै कुराहरू चाहिँ सुधार्नुपर्ने कुराहरू, गर्नुपर्ने कुराहरू र ल्याउने योजनाका कुराहरू केही छन् भने हामीले सकेर जानेसम्म हामी गरिरहन्छौँ, गर्ने नै छौँ।
तितो खबर।
यहाँहरूले पनि काहीँबाट त्यस्तो सुझाव छ भने पनि सुझाव दिनुहुन पनि हार्दिक हार्दिक धन्यवाद दिँदै र देश विदेशमा छरिएर रहेका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आज यो चाहिँ सत्य खबर तितो बोलीको न्युजबाट हेर्दै हुनुहुन्छ भने आज यहाँहरूले आज जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन अवस्थामा हुनुहुन्छ, यहाँहरू सबैलाई म वडा नम्बर 8 को तर्फबाट यहाँहरूले दुःख गर्नुभएको होला, श्रम गर्नुभएको होला, यहाँहरूलाई चाहिँ कति कुरा कठिनाइ होला, नेपालमै रोजगारी सिर्जना भएको थियो भने तपाईँ हामीसँगै हुनुहुन्थ्यो होला, तर त्यो ठाउँमा गएर दुःख गर्नुभएको छ र यो ठाउँमा हामीले सक्दो चाहिँ विदेशमा पनि यहाँहरूले सिकेको सिप र ज्ञान लिएर आइदिनुहोस् र हामी बसेर यहाँ हातेमालो गरौँ र आफ्नै ठाउँ, आफ्नै गाउँ, आफ्नै वार्डमा चाहिँ रोजगारी सिर्जना हुने गतिविधिमा लागौँ भन्ने कुराहरू राख्दै म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद सबैलाई, नमस्ते।
हस्, धन्यवाद। हस्, धन्यवाद।